So hello everyone, welcome to my online classes. त्यस्तै गरी हामी unit and dimension, unit and measurement class 11 को फिजिक्स पढ्न गइरहेको छु, जसमा हामीले पढ्छौँ फोकस गरेर त डाइमेन्सन एन्ड डाइमेन्सनल फर्मुला है। सो बेसिक डाइमेन्सन र डाइमेन्सनल फर्मुला भनेको के हो भन्ने कुरा पढ्छु र त्यसमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट फिजिकल युनिटहरूको क्वान्टिटिजहरूको कसरी डाइमेन्सनल फर्मुलामा हामीले कन्भर्ट गर्ने, जुन चाहिँ हाम्रो अहिले होइन एक्जाम पोइन्ट अफ भ्यूले मात्र होइन, पछि कम्पिटेटिभ इक्जामको लागि, सीईको लागि पनि हाम्रो इम्पोर्टेन्ट हुन्छ। र टाइप्स अफ डाइमेन्सनल फर्मुला पढ्छु र त्यसमा हामीले एउटा नयाँ कुरा के पढ्छौँ त प्रिन्सिपल अफ होमोजिनिटीसम्म हामीले एक्सप्लेन गर्दै के हुन्छ त what are the uses of dimensional फर्मुलासम्म पढ्दै जान्छौँ है। सो फर्स्टमा बुझौँ के हो त भन्दाखेरि what do you mean by dimension and dimensional formula. Dimension and dimensional formula भनेको के हो भनेर लेख्नुहोस्। It is define the power to which the fundamental quantity, कुनै पनि फन्डामेन्टल क्वान्टिटिजलाई है, length, fundamental quantities like length, mass, length and time, they are raised to represent है। यस्ता फन्डामेन्टल REPRESENT है। सो यस्ता फन्डामेन्टल क्वान्टिटी जुन चाहिँ मास, लेन्थ र टाइमलाई रिप्रेजेन्ट गर्नको लागि कुनै पनि एउटा टर्म्स यानि पावरमा रेज गर्छु भने that is called as हामीले के भन्छौँ त फन्डामेन्टल यसरी डाइमेन्सनल फर्मुला भनेर भोजन गर्न सक्छ है। यो फन्डामेन्टल युनिट के के क्वान्टिटिज के हुन्छ, मास, लेन्थ एन्ड टाइमलाई नै हामीले पावरको फर्ममा रेज गर्छौँ टु फर the रिप्रेजेन्टेसनको लागि। फर इक्जाम्पल मासलाई रिप्रेजेन्ट केले गर्छौँ त यमले, लेन्थलाई यल रे र टाइम भनेको के हो त टीले है। यसरी प्राय हामीले के को फर्ममा युज गर्छौँ त डाइमेन्सनल फर्मुला भनेको एमएलटी को फर्ममा। तर केही मोल र एम्पियर जस्ता युनिटहरू छ जसलाई हामीले टेम्परेचर केल्भिन जस्ता युनिटलाई के हुन्छ भन्दाखेरि के आयो भने केले रिप्रेजेन्ट गर्ने होइन, एम्पियर आयो भने एले रिप्रेजेन्ट गर्ने, त्यस्ता एक्सेप्सनल कुराहरू पनि छ। तर प्रायोरिटी लगभग 99% हामीले के को फर्ममा युज गर्छौँ त यानि एमएलटी को फर्ममा रिप्रेजेन्ट गर्छौँ। For example the SI unit of, suppose SI unit velocity, velocity भनेको के हो त मिटर पर सेकेन्ड। मिटर भनेको के हो त लेन्थ पर सेकेन्ड, यानि हामीले यल पर टी लेख्छौँ कि नै। सो यसलाई एमएलटी को फर्ममा लेख्दा एम केही छैन भने एमको पावर 0, एलको पावर 1, टीको पावर -1 है। किनभने प्लस 1 के हुन्छ त डिभाइडको फर्ममा 1 बाई टीको पावर 1 छ भने यो इन्डिसेस लले के भन्छ त यो पावर बिकम्स माइनस भइदिन्छ है। यो इन्डिसेस ल मात्रै लगाएको र जहिले पनि हामीले बिग ब्राकेटमा क्लोज गर्छौँ यसरी है। सो त्यस्तै गरी यो भयो भेलोसिटीको। त्यस्तै गरी एसेलरेसन अथवा ग्राभिटीको एसआई युनिट के हो त metre per square second. So metre भनेको के भयो त लेन्थ है, लेन्थ भनेको के हो त मिटर हो नि त है, लेन्थ मिटर के को युनिट हो त लेन्थ। त्यस्तै गरी टाइम भनेको के हो त टी को पावर -2। यसरी हामीले के लेख्छौँ त सरी टी को पावर 2 अनि it will becomes T को पावर -2 है माथि गयो भने। तर हामीले लेख्दाखेरि के लेख्नुपर्छ त यम केही छैन भने 0, एल छैन भने एल 0 लेखिदिन्थ्यो, तर एल 1 छ र टी को पावर -2। यसरी मास जेरो एउटा, मासको युनिट 0 छ, लेन्थ एउटा छ, टाइम चाहिँ दुईटा युनिट मिलेर बनेको छ भन्ने कुरा चाहिँ हामीले यसरी पत्ता लगाउन सक्छौँ है, इक्जाममा सोधिरहेको छ। त्यस्तो गरी सर त्यसो भए फोर्सको के होला भन्ने कुरा चाहिँ हामीले एकचोटि सोचौँ है, अर्कोले लेखौँ। So what is the SI unit of force? Force is equal to के हो त mass into acceleration due to gravity. Mass भनेको के भयो त एम, एसेलरेसन ड्यु टु ग्राभिटीको के निकाल्यो त M into M 0 L per T square हो कि नै। सो एम इन्टु एम 0 भनेको एमको पावर अब 1 आयो, यल पर टी स्क्वायर। सो हामीले यसरी के सम्झिन सक्यौँ भन्दाखेरि फोर्सको SI unit ML per T square हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो अनि त्यसपछि अगाडि जाऊँ, यो कुरालाई मेटौँ। त्यस्तै गरी डेन्सिटी भनेको पहिला हामीले युनिट पत्ता लगाउनु पर्यो। युनिट पत्ता लगायो भने त कन्भर्ट गर्न के गाह्रो छ त होइन। So unit first of all you have to find out. र यो हामीले क्वेसन पास्ट एससीमा पनि कमन इन्ट्रान्समा पनि के कस्तो क्वेसनहरू सँगै एक्सप्लेनेसन गर्दै जान्छौँ होइन, सँगै हामीले लिएर जान्छौँ so that it will be easy. र अर्को डेन्सिटी, डेन्सिटीलाई रोले हामीले रिप्रेजेन्ट गर्ने, डेन्सिटी भनेको के हो त मास बाई भोल्युम हो कि नै। मास बाई भोल्युम छ भने मासलाई त एमले डिनोट गर्छौँ, भोल्युमलाई के हुन्छ त एलको पावर क्युब। सो यसरी हामीले के लेख्न पायो त एम एलको पावर -3, टीको पावर केही छैन भने टीको पावर 0 है। यो के भएको, यो के को भयो त? डेन्सिटीको भयो। त्यस्तै गरी फोर्सको निकालि नै हाल्यो। लिनियर मोमेन्टम, लिनियर मोमेन्टमलाई हामीले पीले रिप्रेजेन्ट गर्छौँ, मोमेन्टम, लिनियर मोमेन्टम भन्छौँ। मोमेन्टम भनेको के हो त? मास इन्टु भेलोसिटी है। सो मास इन्टु भेलोसिटी, मासको के हो त? एम, भेलोसिटीको के भयो त? मिटर पर सेकेन्ड, यानि लिटर पर टी छ भने हामीले के लेख्न सक्यो त? एमएल टीको पावर -1 है। सो यो के भयो त? यो मोमेन्टमको भयो। This is the linear momentum है, लिनियर मोमेन्टमको भयो। अस्ति भर्खरै सीमा क्वेसन के सोधेको थिएँ भन्दाखेरि सर देखिएछ है राम्ररी है, धेरै ब्राइटनेस अलिक कम गरिदिएँ मैले। Linear momentum. So what is the relation between kinetic energy and momentum? Kinetic energy भनेको 1/2 mv square हो कि नै? सो यसको के होला त? काइनेटिक एनर्जीको र वर्कको हैन, हिट एनर्जीको सबैको के हो त? डाइमेन्सनल फर्मुला सेम हुन्छ। सो यो कन्स्ट्यान्टको डाइमेन्सनल फर्मुला केही हुँदैन, एमभी स्क्वायरको नागले एमभी भनेको मास, भी स्क्वायर भनेको लिटर, भेलोसिटी भनेको के हो त? मिटर पर सेकेन्ड हो कि नै? एल पर टी को square. So it means that M L को square, L square per T square भनेको टी को पावर -2। यसरी हामीले वर्कको सोध्यो भने अथवा एनर्जीको सोध्यो भने यही डाइमेन्सनल फर्मुला हो है। एनर्जीको कुनै पनि एनर्जी, पोटेन्सियल एनर्जी होस् त्यो kinetic energy, whatever the energy will ML square per T square. तर फोर्सको के थियो अरे? एमएल पर टी स्क्वायर, फोर्समा एल स्क्वायर छैन है। सो हामीले घोक्नु पर्दैन कि त्यो युनिटहरू पत्ता लगाउनु पर्यो, फर्मुला के हो भन्ने कुरा थाहा पायो भने त। अनि अब हेर्नुहोस् एउटा नयाँ कुरा के सोधेको छ भन्दाखेरि what is the relation between kinetic and momentum? Kinetic energy भनेको 1/2 mv square छ भने बाबु हेर्नुहोस् है, मैले 1/2 2 इन्टु एम र यहाँ पनि माथिले एमभी स्क्वायरमा एमले मल्टिप्लाई गर्न पायो कि नै? तल माथि गर्दाखेरि आखिरमा यो एम र एम त काट्ने नै हो, क्यान्सल नै गर्ने हो। सो के भयो त? 1/2 into M into M, M square V square divided by के भयो त? 2 एम यसरी। सो मैले 1/2 एम एमभीलाई मैले एमभीको होल स्क्वायर लेख्न पायो कि नै? दुइटैको स्क्वायर छ भने। So you can write MV भनेको के हो त? मोमेन्टम, एम मोमेन्टम, मोमेन्टमको स्क्वायर डिभाइडेड बाई 2 एम। यसरी काइनेटिक एनर्जी भनेको के हो त? मोमेन्टमको square divided by 2 M equal to kinetic energy. So क्वेसनले के भनेको थियो भन्दाखेरि if the momentum is increase by 2 times, increase by 2 times, मोमेन्टमलाई 2 टाइम्सले increase गर्यो भने काइनेटिक एनर्जी इन्क्रिज होला कि डिक्रिज होला, कति टाइम्सले क्वेसन सोधिएको थियो हो। काइनेटिक एनर्जी मैले यसलाई केई मानिदिएँ, केई 1। सो हेर मोमेन्टमलाई जब 2p, when the momentum is equal to 2p मैले राखिदिएँ भने 2 times of momentum, so kinetic energy भनेको के भइदियो त? 1 पीको स्क्वायर छ, पी भनेको 2 पीको मोमेन्टम भनेको 2 पीको square divided by 2 M. So it means that 2 pico square भनेको 2 को square 4 P square by 2 M हो कि नै? सो यो फर्मुला के हो? केई 1 हो कि नै? सो काइनेटिक एनर्जी कति भयो त? केई 1 चाहिँ 4 टाइम्सले काइनेटिक एनर्जी, यो final kinetic energy 4 times of initial energy, यानि पहिलाको भन्दा ठ्याक्कै 4 टाइम्सले बढ्यो, इन्क्रिज भयो कतिले त? 4 टाइम्सले इन्क्रिज हुँदै जान्छ है। त्यस्तै गरी 3 टाइम्सले भयो भने के हुन्छ? 3 को स्क्वायर 9 टाइम्सले इन्क्रिज हुन्छ। 4 टाइम्सले यदि मोमेन्टम इन्क्रिज गयो भने 4 को स्क्वायर 60 टाइम्सले काइनेटिक एनर्जी बढ्दै जान्छ। तर 1/2 टाइम्सले इन्क्रिज गर्यो भने के हुन्छ त? यो चाहिँ घट्छ। 1/2 पीको स्क्वायर गर्यो भने के हुन्छ त? 1 को पीको स्क्वायर 1/4 टाइम्स के हुन्छ यो अब डिक्रिज भयो, 1/4 टाइम्सले के भयो त? डिक्रिज हुँदै 4 टाइम्सले अब डिभाइड होइन, 4 टाइम्सले के भयो त? अब अघि नै मल्टिप्लाई भयो थियो, मल्टिप्लाईमा के हुन्छ? बढ्छ, तर डिभाइड गर्दै भने के हुन्छ? काइनेटिक एनर्जी पहिला 20 छ भने अब 20/4 गऱ्यो भने 5 टाइम्सले घट्यो कि नै? It is decrease by 4 times. अब डिभाइडको मिनिङ के हुन्छ त? यसरी डिक्रिज हुँदै जान्छ। 1/2 को स्क्वायर के भयो त? पी स्क्वायर बाई 4 अनि इन्टु 2 एम जस्ताको त्यस्तै। यो भनेको त काइनेटिक एनर्जी इनिसियल हो नि त। So 1/4 of kinetic energy initial. So यसरी 1/2 गर्न बित्तिकै के भइदिन्छ त? काइनेटिक एनर्जी डिक्रिज हुन्छ। यो रिलेसन क्वेसन सोधेको थियो, त्यही भएर मैले अहिले नै एक्सप्लेन गरिदिउँ so that it will be easy. र मैले डस्टरले मेटाउँ है अब। ल र त्यसपछि अगाडि जाऊँ, लिनियर मोमेन्टमको भएन इम्पल्स। इम्पल्स भनेको के हो त? आइएमपियुएलएसई इम्पल्स।
भनेको फोर्स इन्टु टी। फोर्सको फर्मुला के भनेको थिएँ मैले? ML per T square into T भनेको के हो त? Second. So you can write here ML, यो सेकेन्ड भनेको के हो त? टी टाइम, टी भनेको टाइम हो है। टी भनेको के हो त? टाइम। अनि सेकेन्डको हामीले टी लेख्न पायो भन्दाखेरि ML per T square into यो भनेको टीको लेखिदेऊ न, इन्टु टी गऱ्यो भने it will gives the answer ML। यो पावर 1 -2 प्लस 1 गऱ्यो भने के हुन्छ त? -1 है। सो किनभने इन्डिसेस ल पढ्नु भयो होला नि त, एक्सको पावर स्क्वायर इन्टु एक्सको पावर -1 छ भने मल्टिप्लाईमा पावर हामीले जहिले पनि के हुन्छ त? यो -2 यो प्लस 1 छ भने -2 प्लस 1 गऱ्यो भने एक्सको पावर के हुन्छ त? -1 आउँछ, किनभने 2बाट 1 घटाएँ, त्यही भएर 2को साइन चाहिँ -1 राखेँ है। जेबाट घटाएँ त्यसकै साइन राख्नुपर्छ। यसरी हामीले यो पनि इम्पल्स पनि गऱ्यौँ। अब वर्क अथवा एनर्जीको मैले भइ नै हाल्यो, वर्क अथवा एनर्जी अथवा काइनेटिक एनर्जीको जे निकालेँ नि अघि ML square per T square है, यही नै हो फर्मुला है। वर्क एनर्जीको क्वेसन सोधेको छ, त्यही भएर नझुक्ने होला। अर्को भनेको पावर डन भनेको work done by time taken हो। वर्क डन भनेको यही हो, वर्क एनर्जी भनेको एउटै हो, एमएल स्क्वायर पर टीको power square divided by time भनेको पर टी भनेको गर्ने। यसरी डिभाइड गऱ्यो भने के हुन्छ त? यो प्लस 1 बिकम्स माथि गएर के हुन्छ त? माइनस हो। एल स्क्वायर टीको पावर -2 अनि यो प्लस 1 गएर -1 भयो भने टीको पावर कति भयो त? -1 -2 भनेको -3। यसरी यो भयो पावरको पनि। अर्को क्वेसन के सोधेको छ त भन्दाखेरि स्ट्रेस, स्ट्रेन, STRAIN, strain भनेको change in length by length, original length। अनि चेन्ज इन लेन्थ भनेको मिटर, यो पनि के भयो त? सरी लिटर, यो पनि litre. So litre litre cancel भएर के भयो त? This is a dimensionless quantity है। यसको कुनै पनि डाइमेन्सनल हुँदैन, डाइमेन्सनल फर्मुला हुँदैन भने that is called dimensionless, no unit है। यसको युनिट पनि कुनै हुँदैन है। त्यस्तै गरी मेरो ह्यान्ड राइटिङ राम्रो अलि नभए पनि तपाईँहरूले अलि राम्रो लेख्नु होला। त्यस्तै Young modulus of elasticity, Young modulus of elasticity है। इलास्टिसिटीको यङ मोडुलसको फर्मुला के हो त? Stress by strain. Stress भनेको के हो त? Force by area. स्ट्रेनको भइहाल्यो dimensionless quantity, change in length, length length काटिन्छ होइन। Change in length by length छ भने लेन्थ लेन्थ दुइटै सेम युनिट छ भने काटियो। फोर्सको के हो त? ML per T square divided by एरियाको के भयो त? एरियाको मिटर स्क्वायर। सो हामीले के लेख्न पायो त? एल स्क्वायर हो। एमएल यो एल यो केही छैन भने पावर 1 छ, 1बाट यो डिभाइडको पावर गएर -2 हुन्छ। सो it will becomes एलको power -1 अनि टीको पावर -2। यसरी हामीले एलको पावर -1 टीको पावर -2। यो चाहिँ यङ मोडुलस अफ इलास्टिसिटी अथवा इलास्टिक मोडुलस पनि भनेर पनि कहिलेकाहीँ यङ इक्जाममा सोधिन्छ है, नझुक्नु होला, इलास्टिक मोडुलस अथवा यङ मोडुलस। त्यस्तै गरी हामीले केमा जान्छौँ त? Angular displacement, angular displacement theta, theta भनेको के हो त? आर्क बाई रेडियस हो, आर्क बाई रेडियस। रेडियस पनि मिटरमा हुन्छ, आर्क पनि मिटरमा, मिटर मिटर के भयो त? लेन्थ लेन्थ के भयो दिन्छ त? Metre metre cancel. So यो पनि के भयो त? डाइमेन्सनलेस क्वान्टिटी भयो है। सो अर्को भनेको एङ्गुलर भेलोसिटी, एङ्गुलर भेलोसिटी भनेको थिटा is equal to, यसको फर्मुला के हो त? एङ्गुलर भेलोसिटीको formula, angular velocity is denoted by ओमेगाले denote गर्छौँ है। ओमेगाको फर्मुला के हो त? Change in theta by time. So टाइमको एसआई युनिट के भयो त? यसको यो डाइमेन्सनल एङ्गलको युनिट कुनै हुँदैन। So there is no any unit of angle, that's why 1 by time भयो। सो 1 बाई टाइम भनेको के हो त? यसको पावर टीको पावर -1 है, टीको पावर, यानि we can write here M zero L zero टीको पावर -1, यसरी लेख्न सकिन्छ है। त्यस्तै गरी फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको पनि 1 बाई टाइम हो। 1 बाई टाइम भनेको यसको पनि के भयो त? 1 बाई टीको पावर -1 है। फ्रिक्वेन्सीको एसआई युनिट के हुन्छ त? हर्ज। क्वेसन सोधेको छ है, what is the SI unit of frequency? The SI unit of frequency is hertz है। सो यिनीहरूको एसआई युनिट के भयो त? रेडियन। यसको भयो रेडियन, एङ्गुलर ओमेगाको के भयो त? यसको रेडियन बाई सेकेन्ड यानि रेडियन पर सेकेन्ड यसरी आयो है। ठिटाको के हुन्छ त? एङ्गलको एसआई युनिट रेडियन। त्यस्तै गरी अब अगाडि जाऊँ। एङ्गुलर एसेलेरेसन भनेर सोध्यो भने ओमेगा बाई टी। ओमेगाको के आयो त? ओमेगाको एसआई युनिट के भयो त? टीको पावर -1 डिभाइडेड बाई टीको power 1। So it will becomes यो पनि माइनस टीको पावर -1 -1 गर्न बित्तिकै के भयो त? टीको पावर -2। सो यसको डाइमेन्सनल फर्मुला, एङ्गुलर एसेलेरेसनको डाइमेन्सनल फर्मुला सोध्यो भने यसरी के ओमेगा बाई टी भने फर्मुला सम्झिने। ओमेगाको त पर टीको पावर -1 छ अनि यो प्लस 1 बिकम्स माइनस हुन्छ। It will become m zero L zero टीको power -2। It is the dimensional formula of angular acceleration है। एङ्गुलर एसेलेरेसन भनेको एङ्गुलर भेलोसिटी बाई टाइम हुन्छ। ल, यतिसम्म पहिला लेखौँ अनि त्यसपछि हामी जान्छौँ अरूमा है। ल, अब डाइमेन्सनल फर्मुलाको वान सेटै सब फटाफट बनाइदिउँ so that it will be easy होइन। कमन इन्ट्रान्समा पनि सोधेका क्वेसनहरू सबै एकैचोटि गरिदिइरहेको छु है मैले। ल, moment of inertia, moment of इनर्सियाको formula के हो त? एमआर स्क्वायर। एम भनेको मास एम भयो, रेडियस भनेको एल स्क्वायर, टी केही छैन भने टीको पावर 0 है। यो चाहिँ मोमेन्ट अफ इनर्सियाको भयो। त्यस्तै गरी सर्फेस टेन्सन, सर्फेस टेन्सनको फर्मुला के हो त? Force by length. Force when the force per unit length is called surface tension भनेर सम्झिनु है। Surface tension is unit by T. So फोर्सको के भयो त? ML per T square divided by length भनेको एउटा एल भयो। सो लेन्थ त यो काटिन्छ। सो अब लेन्थ के भयो त? एलको पावर यो प्लस 1 माइनस 1बाट घट्यो भने टीको पावर -2, एल के भयो त? 0 है। ल, सर्फेस टेन्सनको पनि आयो। फोर्स कन्स्ट्यान्ट फोर्स कन्स्ट्यान्ट भनेको के हो त? फोर्स बाई एक्स, एक्स भनेको लेन्थ हो है, डिस्टेन्स। सो फोर्स एमएल टीको power -2 divided by L गऱ्यो भने एल एल यो पनि काटिन्छ अनि एमएल 0 टीको पावर -2 है। यसरी फोर्स कन्स्ट्यान्ट र सर्फेस टेन्सनको के भयो त? दुइटैको सेमै हुन्छ। यो दुइटैको के हुन्छ? युनिट न्युटन पर मिटरै हुन्छ है। Unit is same, dimensional formula is same. Surface tension र फोर्स कन्स्ट्यान्टको के हुन्छ? डाइमेन्सनल फर्मुला चाहिँ सेम हुन्छ। This is called dimensional. अर्को भनेको टर्की हेरौँ। टर्क्यू, टर्की भनेको के हो त? Force into perpendicular distance R. Force भनेको के भयो त? ML per T square into radius भनेको के हो त? Length. So it will becomes M into एलको power 1, यहाँ पनि 1 गऱ्यो भने मल्टिप्लाईमा पावर प्लस गरिदिने, टीको power -2, ML square per T square. यो टर्क र अर्को वर्कको, टर्कको र वर्कको र एनर्जीको के भयो त? अब डाइमेन्सनल फर्मुला सेम भयो है। इक्जाममा सोधिन्छ which one of the following has the same dimensional formula भनेर क्वेसन सोध्यो भने हामीले के थाहा पाउनु पर्यो? वर्क, एनर्जी र टर्कको के हुन्छ त? अनि जहिले पनि डाइमेन्सनल फर्मुला सेम हुन्छ। फर्मुलाको लागि कहिले फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको फर्मुला सम्झिनुहोस् अनि ठ्याक्कै हामीले त निकाल्न सकिहाल्छौँ नि होइन। रफ गर्नको लागि पेपर पनि दिएको हुन्छ इक्जाममा होइन, त्यसमा ट्याक्कै निकाल्दैन कि। मेन चाहिँ हामीले फर्मुला, यो फर्मुला कसरी सम्झिनुहुन्छ भन्दाखेरि बाबु एउटा चित्र बनाउनुहोस् पाइचार्ट जस्तै, जसमा एउटा चरा बनाइदिनुहोस् अथवा रुख बनाइदिनुहोस्। त्यो रुखका छेउमा मैले थुप्रै डाइमेन्सनल फर्मुला लेख्नुहोस्, एउटा पाता पातामा लेख्नुहोस्, कुनै पातामा लेख्नुहोस् वर्कको, कुनै टर्कको होइन, कुनैमा फोर्सको, कुनैमा एङ्गुलर भेलोसिटीको। त्यो फर्मुलाहरू कहिलेकाहीँ सुत्ने बेलामा हेर्दा हेर्दा टिकटक जसरी हामीले हेर्दा हेर्दा टिकटक कसैको भिडियो रिमेम्बर हुन्छ नि, त्यस्तै गरी हामीले रुखका पातहरू होइन एकदम हार्ट बनाइदिनुहोस्, त्यो हार्टभित्र पनि केही चित्रहरू फर्मुला लेखिदिनु, कहिले पनि बुझ्दैन कि। जस्तै हार्टको बारेमा मैले लेख्दैछु होइन, हार्टको वेट 200 देखि 300 ग्राम, पेरिकार्डियल उसको मेडियास्टर्नम स्पेसमा उसको लोकेसन होइन, त्यसपछि SA node pacemaker, natural pacemaker of heart, त्यही हार्टकै बारेमा के हुन्छ भन्दाखेरि एउटा सर्ट सर्ट नोट बनाउनुहोस्। सो यसरी नोट बनाउनुहोस्, एउटा सानो यो एरियामा तपाईँले यसरी नोट बनाउनुहोस् कि यहाँ मिनिमम तपाईँले 50वटा एमसिक्यू र भिभिआई क्वेसनहरू तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ। जब 10 पेज 5वटा 6वटा पेजलाई तपाईँले जब एउटा पेजमा कुनै पनि नोट बनाउनुहुन्छ नि, त्यो पेज हेर्न बित्तिकै तपाईँले छर्लङ्ग बुझिन्छ क्या। त्यो धेरै अब 10वटा पेज पल्टाउनु भएन, रिभिजनको लागि पनि सजिलो भयो। जब हामीले रिभिजन गर्न सकिन्छ नि त त्यसपछि ब्रेनलाई तनाव हुँदैन। जस्तै फिजिक्सका त क्वेसनहरू होइन, च्याप्टरहरू थुप्रै हुन्छ, तर हामीले जब कम्पिटेटिभ इक्जाममा जाँदा, इक्जाम हलमा जाँदाखेरि सर एकचोटि के के मेन पोइन्टहरू बुझ्ने, जस्तै डेरिभेसन भयो एक बोर्डले, एक बोर्ड डेरिभेसनलाई मैले कुन बेला कुन चाहिँ दुईवटा पोइन्ट बुझेँ भने भइहाल्छ। अरू बाँकी त ल्याङ्ग्वेज यता तपाईँहरूले अब अर्नामेन्ट जस्तै सिङ्गारहरू, ब्युटी पार्लरहरू त गर्न बनिहाल्छ नि त। Using the dimensional formula, we can use the formula होइन, टेकिङ the dimensional unit भनेर तपाईँहरूले त्यो मेन चाहिँ अब कन्सेप्ट आयो भने त तपाईँहरूले त यसरी फर्मुला निकालेर तल there four what ever जे जे लेख्न त त्यस्तो सकिहाल्छ नि। त्यो बेसी कुराहरू त तपाईँले आफै सिक्न सक्नु भइहाल्छ है। मेन चाहिँ कन्सेप्ट थाहा हुनु पर्यो है। किन एकदम अँध्यारो भइसकेको थियो अघि। ल अर्को हेरौँ है, ग्राभिटेसनल कन्स्ट्यान्ट। ग्राभिटेसनल कन्स्ट्यान्ट हामीले पढेको थियो नि, न्युटन्सको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। ल क्यापिटल जी, क्यापिटल जीको फर्मुला हामीले के पढेको थियो रे? क्यापिटल जीको फर्मुला एफ इक्वल टु के पढेको थियो त? F equal to G M one into M two by D square. यो डी स्क्वायरले यता पठाइदिउँ, मल्टिप्लाई एमलाई गएर मल्टिप्लाई गर्ने, so F into D square, दुईवटा मल्टिप्लाईमा यता आएर के हुन्छ त? डिभाइड है। सो ग्राभिटेसनल फर्मुला के हो त? F into D square divided by M one into M two mass है। सो यसरी हामीले फोर्सको के पढेको थियो त? Dimensional formula ML per T square, distance भनेको एल स्क्वायर, मास भनेको के हो त? मास इन्टु मास, दुईटा एम है। सो यसको पावर के छ त? एउटा, वानबाट टू घटाउँ, यो डिभाइडमा के हुन्छ त? एम स्क्वायर हुन्छ, दुईटा एम भयो। सो डिभाइडेड बाई एल को पावर वान प्लस टू भयो, एल को पावर थ्री, टी को पावर माइनस टू। सो यसरी हामीले dimensional formula of gravitational constant कति लेख्यो त? एमको पावर माइनस वान, एलको पावर थ्री, टीको पावर माइनस टू। यो सबभन्दा मेनली क्वेसन सोध्ने भनेको यो हो है। फेरि क्वेसन सोधेको छ के भन्नु भन्दाखेरि अब F into D square by mass into mass गर्दै ट्याक्कै निकाल्दैन, किन घोक्नु पऱ्यो? घोक्ने बानी नै नबसाल्नुहोस्। यो घोक्ने बानी अहिले नै तपाईँले सिक्नु भइहाल्यो भने पछि बानी पर्छ। तर फिजिक्स र बायोलोजी, फिजिक्स केमिस्ट्रीहरू त यति धेरै ठुला ठुला किताबहरू कसरी घोक्न सकिन्छ त? Is it possible? So no, not possible. So जे कुरा पोसिबल छैन नि त्यो किन गर्नु पर्यो हामीले? सो त्यस्तो कुराहरू नगरौँ है। ल अर्को हेरौँ। त्यसपछि अब जान्छु भेलोसिटी ग्रेडियन्ट। भेलोसिटी ग्रेडियन्ट यो भनेको change in velocity by change in length हो है। भेलोसिटी भनेको मिटर पर सेकेन्ड, लेन्थ भनेको मिटर, मिटर मिटर काट्यो, पर सेकेन्ड भनेको पर सेकेन्ड यसरी हामीले टीको पावर माइनस वान लेख्न सक्छौँ। यानि एमएल जेरो, एम पनि जेरो, एल पनि जेरो, टीको पावर माइनस वान। यो के भयो त? फ्रिक्वेन्सी र भेलोसिटी ग्रेडियन्टको के भयो त? यिनीहरूको पर टी नै हुन्छ है। अर्को भनेको फ्रिक्वेन्सीको योभन्दा अगाडि हामीले निकाल्यो नि वान बाई टी हुन्छ, यो सेम हुन्छ है। ल अर्को हेरौँ। त्यसपछि coefficient of viscosity. Coefficient of viscosity यो भनेको के हो त? फोर्स, यसको फर्मुला के हो भयो त? Tangential force by area into velocity, area into velocity. Tangential force भनेको ठ्याक्कै पर्पेन्डिकुलर फोर्स भन्न खोजे है। Force by area into velocity, coefficient of viscosity है। कोएफिसिएन्ट अफ भिस्कोसिटीको फर्मुला, यसको फर्मुला के भयो त? ML per T square divided by area भनेको के हो त? एरिया भनेको लेन्थको स्क्वायर भनेको मिटर स्क्वायर, भेलोसिटी भनेको के हो त? मिटर पर सेकेन्ड, यानि M meter per second, meter भनेको यो लेन्थ, लेन्थ पर सेकेन्ड। सरी, अब सल्भ गरौँ, इन्डिसेस ल लगाऊँ। यो 1 छ, एम को पावर के भयो त? 1बाट माइनस टू घटाएँ, एल को पावर के भयो त? 1बाट 1 घटाएँ, टी को पावर माइनस टू, यो माइनस बिकम्स माथि गयो भने के हुन्छ त? Plus one. So you will get the answer M को पावर माइनस वान, एल को पावर जेरो, टी को power minus one. This is the formula of coefficient of भिस्कोसिटीको हामीले निकाल्यो है। यो क्वेसन चाहिँ सबैले नोट गरेर राख्नुहोस्। Sorry, area into velocity gradient हो है। भेलोसिटी ग्रेडियन्टको फर्मुला हामीले के निकाल्यो त? पर टी पो हुन्छ। Sorry, L L L L L cancel हुन्छ, एल छैन, एलको पावर वानै हुन्छ है। Area into velocity gradient, velocity ग्रेडियन्टको जे निकाल्यो नि त्यही फर्मुला हाल्नु होला।
कोएफिसिएन्ट अफ भिस्कोसिटी भनेको force by area into velocity gradient. Velocity gradient भनेको 1 by T. So velocity ग्रेडियन्टको formula त टीको पावर माइनस वान मात्रै हो नि त, त्यही भएर त्यही राखेँ है। Sometimes it will get mistake. अर्को भनेको ग्राभिटेसनल पोटेन्सियल मेटम है। ग्राभिटेसनल पोटेन्सियल भनेको के हो त? यसको formula work divided by mass. So work र एनर्जीको फर्मुला मैले के भने त एमएल स्क्वायर पर टीको power minus square divided by mass भनेको के हो त? एम। सो अब एम एम क्यान्सल हुन्छ, so it will becomes M zero एलको square पर टीको पावर माइनस टू। यसरी हामीले ग्राभिटेसनल पोटेन्सियलको पनि फर्मुला वर्क बाई मास भनेर सम्झिने है। अर्को जाम प्ल्याङ्क्स कन्सट्यान्टको धेरै पटक सोधेको छ है। Planck's constant 6.67 into टेनको पावर माइनस कति हो रे? 31 joule of energy. यो क्या हो? ल प्ल्याङ्क्स कन्सट्यान्टको हेरौँ। Planck's constant is always denoted by H है। सो यसको एचले डिनोट गर्छ र एच भनेको एनर्जी is Planck's कन्सट्यान्टलाई एचले डिनोट गर्छ, energy is divided by frequency है। एनर्जीको फर्मुला के भयो त? वर्क र एनर्जीको फर्मुला सेम छ, एमएल स्क्वायर पर टीको पावर स्क्वायर। फ्रिक्वेन्सी के भयो त? टीको पावर माइनस वान है। So it will becomes M L square टीको पावर माइनस टू अनि माइनस बिकम्स प्लस वान है। यो माइनस माथि गयो भने के हुन्छ त? प्लस वान, माइनस टूमा प्लस वान गरौँ। So it will gives the answer ML square टीको पावर माइनस वान, किनभने टू माइनस टूबाट प्लस वान घटायो भने के हुन्छ त? माइनस वान आउँछ। यो पनि लगभग टीको पावर यो पनि लगभग मिल्यो, सक्यो। अर्को ग्राभिटेसनल इन्टेन्सिटी, ग्राभिटेसनल इन्टेन्सिटीको फर्मुला के हो त? Force is divided by M. The force per unit mass is called gravitational intensity. Force भनेको के लेख्न पायो त? ML square per T square, sorry ML per T square divided by M. M M के भयो त? क्यान्सल। एम के भयो? जेरो, एल पर टीको पावर माइनस टू। ग्राभिटेसनल इन्टेन्सिटीको पनि ल भइहाल्यो। Coefficient of elasticity भनेको स्ट्रेस बाई स्ट्रेन है। Stress is divided by strain. योभन्दा अगाडि हामीले यङ मोडुलस अफ इलास्टिसिटी पढेको थियो नि, त्यही निकाल्ने हो है। चार्जको अब निकालौँ। चार्ज भनेको के हो? चार्ज is equal to के हो त? Current into time. Current into time. Current भनेको एम्पियर इन्टु टाइम भयो। सो यसको फर्मुला के भयो त? Ampere time, ampere per T जहिले पनि। अनि हामीले एमएलटी को फर्ममा लेख्दाखेरि एम जेरो एल जेरो टीको पावर वान ए यसरी लेख्नुपर्छ है। टिए अथवा एटी, जहिले पनि ए छ भने ए र केल्भिन चाहिँ एक्सेप्सनल कुराहरू हुन्छ। अर्को पोटेन्सियलको हेरौँ। अर्को भनेको पोटेन्सियल भनेको वर्क पर युनिट चार्ज है। वर्क भनेको ML square per T square divided by चार्जको कति आयो त? टी इन्टु ए है। एम जेरो भयो। So it will becomes M L square टीको पावर यो प्लस वान बिकम्स के भइदिन्छ त? माइनस वान, माइनस थ्री, ए को power plus becomes minus one. So हामीले के लेख्न पायो त? प्लस बिकम्स माइनस वान है। यो टीको पावर वान छ नि त, पोटेन्सियलको पनि भयो। यहाँ हेर्नुहोस्, यो टीको पावर वान, यो प्लस वान बिकम्स के हुन्छ त? माइनस टू अनि माइनस वान भइदिन्छ। प्लसको के भइदिन्छ? माथि गयो भने माइनस। यसरी हामीले पोटेन्सियल वर्क, पोटेन्सियलको के सम्झिने भन्दाखेरि work per unit charge is called, that is called potential. अर्को भनेको करेन्ट डेन्सिटी। करेन्ट डेन्सिटीको करेन्ट बाई एम्पियर भइहाल्यो, current by ampere. Current density भनेको current is divided by area, current is divided by area. करेन्टको के आयो त? A into T divided by area भनेको के भयो त? L square. So L square into करेन्टको ए मात्रै एम्पियर पो हो है, एलको पावर माइनस टू इन्टु ए। ल अब हेरौँ अर्को यति गरौँ है। ल हेरौँ यी केही गोल्डन पोइन्ट्सहरू जुन चाहिँ अलरेडी कम्पिटेटिभ इक्जाममा सोधेका हो, हाम्रो एनइबी इक्जामदेखि लिएर कमन इन्ट्रान्ससम्म पनि सोधेका क्वेसनहरू है। सो फर्स्टमा एसिलेसन ड्यु टु ग्राभिटी र एसिलेसनको के हो त? फर्स्ट क्वेसन भनेको यिनीहरूको के हुन्छ त? एम होइन, डाइमेन्सनल फर्मुला, यो सबैको डाइमेन्सनल फर्मुला सेम सेमको हुन्छ। एसिलेसन ड्यु टु ग्राभिटीको क्वेसन सोधोस् अथवा एसिलेसन ड्यु टु ग्राभिटी अथवा एसिलेसनको हामीले डाइमेन्सनल फर्मुला हेर्ने हो भने दुइटैको के हुन्छ त? सेम हुन्छ। यो कुरा चाहिँ नोट आउट गर्नु होला। र अर्को भनेको मोमेन्टम है, मोमेन्टम र इम्पल्स, मोमेन्टम र इम्पल्स एमओएमआइएम भनेर सम्झिने है। मोमेन्टम र इम्पल्सको के हुन्छ भन्दाखेरि यिनीहरूको दुइटैको डाइमेन्सनल फर्मुला सेम हुन्छ, that is ML per T square. Already मैले सबैको डिराइभ गरिदिएको छु होइन, तपाईँहरूले एकचोटि ट्राई पनि गर्नु होला। वर्क र अर्को के भनेको थिएँ, वर्क र वर्क एनर्जी टर्क्यू अनि हिट एनर्जी, कुनै पनि एनर्जी होस्, वर्क फङ्सन भने पनि एउटा एनर्जी हो र मोमेन्ट अफ फोर्स भनेको के हो त? एनर्जी हो। सबै के हो यिनीहरूको के हुन्छ त? डाइमेन्सनल फर्मुला सेमै हुन्छ, that is called ML square per T square. यही हो डाइमेन्सनल फर्मुला। त्यस्तै गरी एङ्गुलर भेलोसिटी, फ्रिक्वेन्सी र भेलोसिटी ग्रेडियन्टको के हुन्छ त? One by time. So यसको पनि के भयो त? यिनीहरूको वान बाई टाइम हुन्छ। सो that's यिनीहरूको पनि के भयो त? अनि डाइमेन्सनल फर्मुला सेम भयो। अर्को भनेको decay constant, radioactive decay constant हामीले पढेको थियौँ नि, radio active decay constant modern फिजिक्समा पढ्छौँ, त्यसको पनि डाइमेन्सनल फर्मुला के भयो त? वान बाई टी नै हुन्छ, टी एम जेरो। यसलाई हामीले के लेख्न सक्छौँ? एम जेरो कहिलेकाहीँ इक्जाममा दिन सक्छौँ, एल जेरो पर टी भनेको यिनीहरूको के हो त? Dimensional formula. Velocity, angular velocity, angular आउन बित्तिकै के सम्झिनु भन्दाखेरि ग्रेडियन्ट आउन बित्तिकै वान बाई टी र फ्रिक्वेन्सी आउन बित्तिकै वान बाई टी हुन्छ भनेर सम्झिहाल्नु। फोर्स भनेको फोर्स भयो, थ्रस्ट भनेको पनि यो फोर्स जस्तै हो होइन, यो पनि एउटा टाइप्स अफ फोर्स हो। वेट भनेको पनि के हुन्छ त? एमए एमजी भयो होइन, एमए इजकल टु एमए, यो पनि फोर्सै हो। That's why surface energy र यिनीहरूको डाइमेन्सनल फर्मुला के हुन्छ त? यिनीहरूको सबैको डाइमेन्सनल फर्मुला सेम हुन्छ है। फाइभ पोइन्ट्समा पनि, पोइन्ट नम्बर फाइभमा पनि यिनीहरूको फोर्स भयो, वेट होस् अथवा थ्रस्ट होस्, यिनीहरूको डाइमेन्सनल फर्मुला हेर्ने हो भने same ML per T square. अर्को भनेको एङ्गुलर मोमेन्टम र प्ल्याङ्क कन्सट्यान्टको, यो पनि सीमा क्वेसनमा सोधेको छ। यिनीहरूको पनि के हुन्छ त? प्ल्याङ्क कन्सट्यान्टको अघि मैले निकालिदिएको थिएँ होइन, प्ल्याङ्क कन्सट्यान्ट र एङ्गुलर मोमेन्टमको दुइटैको के हुन्छ त? एमएल स्क्वायर पर टीको पावर माइनस वान। यसरी यसको डाइमेन्सनल फर्मुला पनि के भयो त? सेम। यो एकदम गोल्डन पोइन्ट हो, एकचोटि चार्टमा लेखेर सबैले सम्झिनको लागि दुई चारचोटि रिभाइज गर्नुहोस्, लेख्नुहोस् होइन, सबै यत्तिकै दिमागमा छापिन्छ क्या। जे कुरा पनि हामीले पहिला पहिला गाह्रै हुन्छ, केही नबुझे जस्तै हुन्छ होइन, जब तिनचोटि 10चोटि मोर देन 7 टाइम्स, एउटा हरेक कुरालाई 7 टाइम्स लेख्नुहोस् र त्यसलाई सम्झिनुहोस्, त्यो अटोमेटिक हाम्रो ब्रेनमा छापिन्छ। र यो लेख्ने बेलामा के हुन्छ त? चित्र बनाइदिनुहोस्। जस्तै यसलाई मैले एउटा के गर्ने त? बक्सभित्र हालेँ है, यो बक्सभित्र यसलाई स्याउ बनाए पनि भयो, जे बनाए पनि भयो होइन, ट्रिक बनाउन पनि भयो। जस्तै भेलोसिटी फ्रिक्वेन्सी र भेलोसिटी ग्रेडियन्टको के भयो त? यिनीहरूको डिके कन्सट्यान्ट आउन बित्तिकै हामीले जहिले पनि पर टी हुन्छ भनेर एक दुईचोटि सर्नु, यो एकदम भेरी भेरी इम्पोर्टेन्ट छ है। सो यो फास्ट क्वेसनबाटै मैले निकालेँ हो, जब जुन चाहिँ सबै क्वेसनहरू अलरेडी सोधेको छ। त्यसपछि हामी पढौँ प्रिन्सिपल अफ होमोजेनिटी है। प्रिन्सिपल अफ होमोजेनिटीको बारेमा अब पढ्न गइरहेको छु। What do you mean by understand by principle of homogeneity? Principle of homogeneity भनेको बाबु केही अरू होइन, यसले जस्तै हामीले कुनै पनि equation LHS equal to RHS ट्रिग्नोमेट्रीहरू prove गर्छौँ नि, सो त्यस्तै गरी एलएचएस इक्वल टु आरएचएसको डाइमेन्सनल फर्मुला सेम छ भने त्यसैले नै हामीले के भन्छौँ त? प्रिन्सिपल अफ होमोजेनिटी भन्छौँ। It state that the dimension of the LHS side of any physical क्वान्टिटीको equation, कुनै पनि फन्डामेन्टल क्वान्टिटिजको लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन र राइट ह्यान्ड साइडको डाइमेन्सन यदि लेफ्ट ह्यान्ड साइडको dimensional formula is always equals to the right hand साइडको डाइमेन्सनसँग यदि इक्वल छ भने यसैले नै हामीले के भन्छौँ त? प्रिन्सिपल अफ होमोजेनिटी इक्वेसन भन्छौँ, प्रिन्सिपल अफ होमोजेनिटी भन्छौँ। यसको नाम के हो त? यसैले नै हामीले के भन्छौँ त? Principle of homogeneity, GENEITY, principle of homogeneity. It state that जस्तै एउटा सी एउटा फन्डामेन्टल क्वान्टिटी छ भने ए प्लस बी छ भने यसको सीको dimension is always equals to the A plus बीको डाइमेन्सनसँग बराबर हुन्छ भने यसैले नै हामीले के भन्छौँ त? प्रिन्सिपल अफ होमोजेनिटी भन्छौँ है। फर इक्जाम्पल एउटा रिलेसन हेरौँ, भी इक्वल टु हामीले के पढेको थियो अरे?
V equal to U plus AT भन्ने हामीले रिलेसन पढ्यौँ कि नै? सो भी भनेको भेलोसिटी भयो। भेलोसिटीको डाइमेन्सनल फर्मुला के भयो त? मिटर पर सेकेन्ड भयो भने हामीले एम एल टीको पावर -1, एम जेरो छ, मास छैन भने एम जेरो। यही हो डाइमेन्सनल फर्मुला। यसको निकालौँ। यु भनेको meter per second plus acceleration भनेको meter per square second into time भनेको सेकेन्ड, एउटा सेकेन्ड एउटा सेकेन्ड काट्यो है। So meter per second plus meter per second भनेको के भयो त? दुईटा मिटर पर सेकेन्ड। यसरी टू भनेको कन्सट्यान्ट भ्यालुको कुनै पनि डाइमेन्सन हुँदैन। That's यहाँ हामीले कन्सट्यान्ट भ्यालुलाई नेग्लेक्ट गऱ्यौँ भने यसको डाइमेन्सनल फर्मुला के भयो त? एम जेरो एल वान टीको पावर -1। हेर्नुहोस् त, एलएचएसको डाइमेन्सन र आरएचएसको डाइमेन्सन सेम आयो कि नै? सो यसैलाई नै हामीले के भन्छौँ त? प्रिन्सिपल अफ होमोजेनिटी भन्न सकिन्छ है। अरू केही होइन। यसले के गर्छ त? कुनै पनि रिलेसन, कुनै पनि फर्मुला दिएको रिलेसन सही हो कि राइट हो कि रङ हो भनेर पत्ता लगाउनको लागि यसले मद्दत गर्छ है। ल, अब अगाडि बढौँ। ल हेरौँ, डाइमेन्सनल फर्मुलाले मेनली चारवटा क्याटेगोरिजमा डिभाइड गरेको छ। हामीले मेनली चारवटा क्याटेगोरिजमा राख्न सकिन्छ होइन, टाइप्स भनेर हामीले बुझ्न सक्छौँ। त first one is dimensional variable. Dimensional variable भनेको के हो त? भेरिएबल यानि यसको डाइमेन्सनल फर्मुला छ तर कुनै पनि फिक्स भ्यालु छैन। डाइमेन्सनलको यस्तो फन्डामेन्टल क्वान्टिटी जसको which have dimensional formula but no any fix value, such type of known as variables in non dimensional variables. For example work भयो, वर्कको डाइमेन्सन छ त, dimensional formula ML square per T square छ, एनर्जीको पनि ML square per T square छ, पावरको पनि मैले अघि निकाल्दैछु, यसको पनि डाइमेन्सनल फर्मुला छ भने। तर वर्क कति जुल अफ वर्क हैन, एनर्जी कति जुल अफ एनर्जी, कति what of power भनेर यसको फिक्स कुनै पनि भ्यालु हुँदैन भने, कुनै पनि कन्स्ट्यान्ट भ्यालु फिक्स छैन भने that is known as dimension छ but variable, dimensional variable, dimensional मात्रै छ बट कुनै पनि फिक्स भ्यालु छैन है। ल यस्तो अर्को हेरौँ, डाइमेन्सनलेस भनेको non dimensional variable. Non dimensional variable भनेको के हो त? यसको कुनै पनि डाइमेन्सनै छैन, फिक्स भ्यालु पनि छैन, नाइदर फर्मुला न त कुनै फिक्स भ्यालु। जस्तै स्ट्रेन, स्ट्रेन भनेको के हो त? यसको कुनै पनि भ्यालु छैन, change in length by length, length length cancel भएर कुनै पनि यसको डाइमेन्सनल फर्मुला र युनिट पनि छैन। स्पेसिफिक ग्राभिटी र एङ्गल, एङ्गल भनेको डिग्री, 50 डिग्री 40 डिग्री जुन हामीले पढ्छौँ नि, यो यसको पनि के भयो त? एङ्गलको पनि कुनै पनि एउटा फर्मुला पनि, डाइमेन्सनल फर्मुला पनि छैन, यसको फिक्स भ्यालु पनि कति डिग्री हैन। सो that's dimensional constant भनेको डाइमेन्सन पनि छ र कन्स्ट्यान्ट भ्यालु पनि छ, उसको फिक्स भ्यालु छ। फर इक्जाम्पल ग्राभिटेसनल कन्स्ट्यान्ट हैन, युनिभर्सल ल अफ न्युटन्सको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको क्यापिटल जीको भ्यालु त छ त 6.67 into 10 को power -11 newton meter square per KG square भनेर डाइमेन्सन हो कि नै। यसरी हाम्रो यसको फिक्स भ्यालु पनि छ र यसको हामीले डाइमेन्सनल फर्मुला पनि निकालेको थियो। जीको फर्मुला के हो त? F into D square by M1 into M2 गरेर निकालेको थियो कि नै, योभन्दा अगाडि भर्खर एकछिन अगाडि है। यसरी हामीले यसको डाइमेन्सनल फर्मुला छ। अर्को भनेको velocity of light, speed of लाइटको पनि फर्मुला के हो त? यसको फिक्स भ्यालु छ कि नै, 3 into speed of velocity of लाइटको फर्मुला भ्यालु कति हो? 3 into 10 को power 8 meter per second. Planck's constant, Planck's कन्स्ट्यान्टको पनि भ्यालु छ, स्टेफेन्स कन्स्ट्यान्टको पनि एउटा स्पेसिफिक भ्यालु छ र यिनीहरूको के भयो त? एउटा डाइमेन्सनल फर्मुला पनि छ भने जस्तै भेलोसिटी अफ लाइटको पनि के भयो त? लेन्थ पर टाइम्स हो कि नै, M0 length per time. यसरी डाइमेन्सनल फर्मुला पनि हुने र एउटा कन्स्ट्यान्ट भ्यालु पनि छ भने that is called dimensional constant. Dimension पनि एउटा कन्स्ट्यान्ट भ्यालु पनि छ। भेरिएबल भनेको के हो त? फर्मुला मात्रै, तर नन डाइमेन्सनल भेरिएबल भनेको नो एनी फिक्स भ्यालु है, न त डाइमेन्सन। ल यति बुझ्नुहोस्। यहीँबाट भने डाइमेन्सनल यानि डाइमेन्सन फर्मुला भएको हुनु पर्यो। भेरिएबल्स भनेको यसको फिक्स भ्यालु छैन। नन डाइमेन्सनल भनेको डाइमेन्सनल फर्मुला छैन। डाइमेन्सनलेस भनेको के हो त? नन डाइमेन्सनल, डाइमेन्सनल फर्मुला पनि छैन, फिक्स भ्यालु पनि छैन, that is called dimensionless. Dimensional constant, dimension पनि छ, एउटा कन्स्ट्यान्ट भ्यालु पनि छ। कन्स्ट्यान्ट भनेको के हो? कुनै नम्बर छ है, त्यसको फिक्स भ्यालु छ भने के बुझ्नु भन्दाखेरि ए ग्राभिटेसनल कन्स्ट्यान्टको त फिक्स भ्यालु छ नि त, भेलोसिटी अफ लाइटको पनि फिक्स भ्यालु छ नि, त्यसरी हामीले सम्झिन सक्छौँ। अर्को non dimensional constant, non dimensional भनेको यसको फर्मुला छैन तर फिक्स भ्यालु छ। जस्तै पाई, पाईको भ्यालु कति हो बाबु? 22/7। तर पाई यसको युनिट के हो? मिटर हो कि मिटर पर सेकेन्ड हो? के युनिट छ त? छैन। यसलाई हामीले के भन्छौँ त? नन डाइमेन्सनल कन्स्ट्यान्ट, कुनै पनि फर्मुलै छैन। जस्तै अर्को नम्बर 1 2 3 को पनि भयो, ट्रिग्नोमेट्रिक फङ्सनहरू, यिनीहरूको के हुन्छ त? कुनै पनि फिक्स भ्यालु छैन भने such type of fundamental quantities are known as dimensionless अथवा नन डाइमेन्सनल कन्स्ट्यान्ट है। नन डाइमेन्सनल भनेको फर्मुला बिनाको कन्स्ट्यान्ट, डाइमेन्सनल कन्स्ट्यान्टमा फर्मुला पनि छ, फिक्स भ्यालु पनि छ।
र भेरिएबल्स भनेको के हो त? No any fix value. Variables आउन बित्तिकै कुनै पनि फिक्स भ्यालु छैन, तर डाइमेन्सनल छ भने डाइमेन्सन छ तर फिक्स भ्यालु छैन। नन डाइमेन्सनल छ भने डाइमेन्सन पनि छैन, भेरिएबल्स भनेको फिक्स भ्यालु पनि छैन। यसरी हामीले बुझ्न सक्छौँ चारवटा क्याटेगोरिजमा। जस्तै अब हेर्नुहोस् त, डाइमेन्सनल क्वान्टिटी त थुप्रै छ त। रिलेटिभ डेन्सिटी भयो, रिलेटिभ डेन्सिटी भनेको डेन्सिटी बाई डेन्सिटी हुन्छ, density of substance to the density of water per degree Celsius। यसको पनि के भयो त? डेन्सिटी डेन्सिटीको भ्यालु काटेर कुनै पनि रिलेटिभ डेन्सिटीको पनि के हो त? यो पनि एउटा डाइमेन्सनल कन्सट्यान्ट हो, यसको कुनै पनि डाइमेन्सनै छैन है। डाइमेन्सनलेस कन्सट्यान्ट भनेको, डाइमेन्सनलेस भनेको के हो त? कुनै पनि डाइमेन्सनल फर्मुला नभएको है, डाइमेन्सनलेस। जस्तै रिलेटिभ डेन्सिटी। अर्को भनेको स्ट्रेन, यसको पनि डाइमेन्सनल फर्मुला छैन है। अर्को भनेको angle and solid angle है, सोलिड एङ्गल, यिनीहरूको पनि के भयो त? कुनै पनि डाइमेन्सनल फर्मुला छैन। अरू थुप्रै छ, इमिसिभिटी भयो तपाईँको इमिसिभिटी, अर्को रिफ्र्याक्टिभ इन्डेक्स म्युको भ्यालु होइन, रिफ्र्याक्टिभ इन्डेक्सको पनि के हुन्छ? डाइमेन्सनल फर्मुला छैन। यो कुरा चाहिँ सम्झिनुको लागि। अर्को भनेको relative permittivity, relative पर्मिटिभिटीको पनि छैन है, म्युको भ्यालु पनि छैन, रिफ्र्याक्टिभ इन्डेक्सको पनि छैन। अर्को भनेको coefficient of friction, coefficient of friction and loudness है। यति कुरा चाहिँ पोइन्ट आउट गर्नु। रिलेटिभ डेन्सिटी एङ्गलको भयो, म्युको भयो, रिफ्र्याक्टिभ इन्डेक्सको भयो, पर्मिटिभिटीको कुरा आयो है, कोएफिसिएन्ट अफ फ्रिक्सन र लाउडनेसको जस्ताको, म्याग्नेटिक र इलेक्ट्रिक ससेप्टिबिलिटीको पनि छैन है। यति कुरा नोट गर्नुहोस्। अनि नोट गरेको कुराहरू यसरी नोट गर्नुहोस् कि आफूले पढौँ पढौँ जस्तो लागोस् क्या। मेरो पो अलि ह्यान्डराइटिङ कहिलेकाहीँ लेख्दा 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 अलि नराम्रो हुनसक्छ होइन, बोर्डमा अलि नराम्रो पनि हुनसक्छ, तैपनि म बिस्तारै लेख्छु कहिलेकाहीँ होइन। अर्को भनेको हामीले एउटा कुरा तपाईँहरूले मैले भन्न कुरा बिर्सेँ, अर्को के भन्यो भन्दाखेरि युज अफ डाइमेन्सनल फर्मुला है। What are the use of dimensional formula? Uses of dimensional formula. ल, what are the uses? First uses भनेको to check the correctness, correct CORRECTNESS, to check the correctness of कुनै पनि रिलेसन, फिजिकल रिलेसनलाई करेक्टनेस हो कि होइन भनेर चेक गर्नको लागि हामीले के आयो त? Dimensional, use of dimensional equation. हामीले जुन डाइमेन्सनल इक्वेसन अथवा डाइमेन्सनल फर्मुलाको वास्तवमा युज के हो, what are the use of dimensional equation भनेर सम्झनु है। जुन डाइमेन्सनल इक्वेसन भन्छ नि त्यसको युज के हो भनेर हामीलाई थाहा पाउनु पर्यो। फर्स्ट युज भनेको check the correctness of physical relation. जस्तै यो यसको V square equal to U square plus 2AS dimensionally यो करेक्ट हो कि होइन भनेर हामी चेक गर्छौँ कि नै, अथवा V equal to U plus AT योभन्दा अगाडि पनि मैले गर्दै हो कि नै, दुइटैको के हो त डाइमेन्सनल फर्मुला सेम आयो भने यो रिलेसन ठिक हो, अदरवाइज ठिक होइन। फर इक्जाम्पल यसको के भयो त एसआई युनिट मिटर पर सेकेन्डको स्क्वायर, यानि के भयो त meter square by second square. So meter square भनेको एल स्क्वायर पर टीको पावर -2 यसको डाइमेन्सनल फर्मुला आयो। सरी, त्यस्तै गरी यसको पनि हेरौँ है। You square भनेको मिटर पर सेकेन्डको स्क्वायर, टू भनेको के हो त? टू डाइमेन्सनलेस क्वान्टिटी, यसको कुनै पनि डाइमेन्सन छैन। एसेलेरेसन भनेको meter per square second into S भनेको के हो त? डिस्टेन्स है, meter into meter. So meter square by second square plus टूलाई neglect गरिदिउँ, meter square by second square. So it means that 1 plus 1 कति भयो त? दुईवटा meter square by second square. Two पनि डाइमेन्सनल लेस फिजिकल क्वान्टिटी हो भने टूलाई नेग्लेक्ट गरौँ, because two is constant value. So we can write here meter square per second square, अनि यसको डाइमेन्सनल फर्मुला भनेको के लेख्न पाइयो त? एल स्क्वायर पर टीको पावर -2। यहाँ हेर्नुहोस् त, LHS equal to RHS आयो कि नै? सो यसरी फिजिकल रिलेसन कुनै पनि सही हो कि होइन भनेर पत्ता लगाउनको लागि के dimensional equation is very important. First use भनेको टु चेक the correctness, कुनै पनि फिजिकल रिलेसन करेक्ट हो कि होइन भनेर पत्ता लगाउनको लागि this is important. अर्को पोइन्ट के होला भन्नुहोस् मलाई साथीहरू। To derive the relation physical quantity, to derive relation of physical quantity, कुनै पनि फिजिकल क्वान्टिटिजको रिलेसन पत्ता लगाउनको लागि चाहिँ यो युज हुन्छ है। ल म एकचोटि हेरिदिन्छु।
अब कुनै पनि रिलेसन डिराइभ गर्नु पर्यो। फर इक्जाम्पल सिम्पल पेन्डुलमको कुरा गरौँ है, इक्जाममा पनि सोधिएको छ। Simple pendulum, the time period T is dependent on the mass, it is directly mass, length, power जति पनि हुनसक्छ, अर्को एसिलेसन ड्यु टु ग्राभिटी। यसरी चाहिँ टीको भ्यालु के केमा डिपेन्ड हुन्छ त? Mass of the bob, length of the pendulum and length of the string and अर्को पेन्डुलमको लेन्थमा अनि एसिलेसन ड्यु टु ग्राभिटीमा यसरी डिपेन्ड हुन्छ भने यो इक्वेसनलाई हामीले के भन्यो भन्दाखेरि it is directly proportional to the mass of the bob and time is directly proportional to the length and time is directly proportional to the acceleration due to gravity. So तिनटै इक्वेसनलाई जब हामीले कम्बाइन गर्दाखेरि, यो तिनटै इक्वेसनलाई कम्बाइन गर्दाखेरि यो इक्वेसन बन्यो हो। सो जब यो इक्वेसनमा जब हामीले कुनै यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हटाएर के चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हालिदियौँ है। ल अब हेरौँ टाइमको के भनेको एउटा कन्स्ट्यान्ट भ्यालु हो भने के भनेको के भयो त? Dimensionless constant. ABC are the indices of the dimension where A र बी, एबिसी के भयो त? Indices, power of the dimension, power जति पनि हुन सक्छ नि, इन्डिसेस अफ डाइमेन्सन है। त्यसपछि अब taking according to the principle of homogeneity, according to the principle of होमोजिनिटीले के भन्छ भन्दाखेरि एलएचएस इक्वल टु आरएचएस को डाइमेन्सनल फर्मुला राइट हुनु पर्यो। सो टाइमको के भयो त? टाइमको के भयो त? सेकेन्ड यानि टी। त्यस्तै गरी अब केलाई प्रोपोर्सनालिटी कन्स्ट्यान्ट छ भने यसलाई हटाइदिउँ, since K is proportionality the value is neglected. M भनेको के हो त? मास, मासको पावर ए। एल भनेको के हो त? लेन्थ, लेन्थको power B. Acceleration due to ग्राभिटीको formula के भयो त? Meter per square second. Acceleration due to gravity भनेको के हो? मिटर पर स्क्वायर सेकेन्ड हो कि नै? सो मिटर भनेको लेन्थ बाई टीको पावर स्क्वायर भनेको टी स्क्वायरको पावर कति भयो त? सी हो। So you can write M A L B एलको power C divided by टीको पावर टु सी। यो भनेको सी भनेको दुइटाको पावर हो नि त। सो यसरी हामीले लेख्यो भने यसलाई एरेन्ज गरौँ, एमको पावर ए, एलको पावर यदि बेस सेम छ भने एलको पावर के भयो त? मल्टिप्लाईमा बेस पावर प्लस गरिदिउँ, टीको पावर कति भयो त? माइनस टु सी हो कि नै? यो चाहिँ टी भयो। सो हामीले के इक्वेटिङ गर्न पाइयो? अब यसलाई ओआरआर मैले एम केही छैन भने एम जेरो एल जेरो टीको पावर वान इक्वल्स टु के लेख्न पायो त? एमको पावर ए एलको पावर बी प्लस सी टीको पावर माइनस टु सी छ भने यसलाई हेरौँ है। अब बेसिक बेसलाई इक्वेटिङ गर्ने हामीले के पढेको थियो इन्डिसेस लमा? एक्सको पावर ए इक्वल टु एक्सको पावर बी छ भने बेस सेम छ भने पावर इक्वल टु पावर हुन्छ कि नै? सो बेस सेम छ भने A equal to from equating the power ए को भ्यालु कति भयो त? बेस सेम छ भने ए को भ्यालु कति आयो त? जेरो। बी प्लस सी को भ्यालु कति आयो त? बी प्लस सी एल को भ्यालु कति छ? जेरो है। So B equals to plus C becomes उता गयो भने के हुन्छ त? जेरो माइनस सी यानि माइनस सी। यसलाई इक्वेसन वान मानिदिउँ अथवा इक्वेसन ए मानिदिउँ, 1 2 3 मानिसकेका छौँ। त्यस्तै गरी minus two C equal to minus two C equal to के भयो त? वान। सी इक्वल टु यो माइनस उता गयो भने वान बाई माइनस टू है, यो माइनस टूलाई यता पठाइदियो। सो सीको भ्यालु कति आयो त? सीको भ्यालु माइनस वान बाई टू आयो। यसरी सीको भ्यालु पनि आयो। सो त्यसो भए बीको भ्यालु कति होला त? B equal to minus C छ भने सीको भ्यालु माइनस टू छ भने minus into minus one by two, minus minus के भयो त? Plus, plus one by two. बीको value कति भयो त? Plus one by two. So from equation, यसलाई इक्वेसन मैले आइबी माने है। अब के गरौँ? Putting the value in equation 4, putting the value in equation 4। यता यसलाई मेटौँ, यता देख्न सक्छ त? नदेख्न पनि सक्छ है। Now putting the, देखिरहेकै छ, putting the value in equation 4। Equation फोरमा हाल्दाखेरि टी इक्वल्स टु के भयो त? के इन्टु एलको भ्यालु कति छ? मासको भ्यालु, एमको भ्यालु जेरो, एलको भ्यालु, बीको भ्यालु कति छ त? One by two C को भ्यालु कति छ त? ग्राभिटीको भ्यालु, C को भ्यालु -1/2, -1/2। सो एम को भ्यालु 0 भनेको 1 भयो, एल को भ्यालु 1/2 भनेको यो भनेको रुट अन्डर एल, जी को भ्यालु तल पुर्याइदिउँ, जी को भ्यालु प्लस तल आयो भने प्लस तल के भइदिन्छ त? जस्तै यो रुट अन्डर यक्स छ भने यसलाई हामीले के लेख्न पायो त? यक्सको पावर 1/2 लेख्न पाएछ है। सो स्क्वायर छ, यहाँ केही छैन भने स्क्वायर रुट हो नि त। सो स्क्वायर रुटलाई यहाँ जाँदाखेरि पावर के हुन्छ? ठ्याक्कै डिभाइड हुन्छ। सो हामीले यसलाई यस्तो लेख्न पायो, k into root under L divided by root under G। It means that k into एउटै स्क्वायर रुट छ भने एउटै भित्र एल बाई जी लेख्न पायो। It means that time period is को फर्मुला के हो त? यसरी एउटा रिलेसन निकाल्यो कि नै, time period is equal to k into L by G भनेर। When it is found that the value of it is experimentally गर्दाखेरि के पायो भन्दाखेरि value of k is equal to 2 pi पाइयो। It means that time period is equal to 2 pi into square root under L by G। This is the required derivation of the simple पेन्डुलमको time पिरियडको यो चाहिँ इक्वेसन भयो है। सो यसरी हामीले के पत्ता लगाउन सक्यौँ, कुनै पनि एउटा फिजिकल रिलेसन चाहिँ यहाँबाट डिराइभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ। र यसको मतलब के बुझ्नु भन्दाखेरि time period is not dependent on the mass। Mass छ त मासमा डिपेन्डेन्ट हुँदैन कि लेन्थमा डिपेन्ड होला कि ग्राभिटी। लेन्थ बढ्यो भने time period directly proportional length, length बढ्यो भने घटबढ हुन सक्छ, ग्राभिटी घट्यो भने टाइम पिरियड बढ्छ, ग्राभिटी बढ्यो भने यो टाइम पिरियड ठ्याक्कै घट्छ। It means that gravity is directly inversely proportional to G and directly proportional to के भयो त? Length of the simple पेन्डुलमको लेन्थसँग है। डाइरेक्टली प्रोपोर्सनल केसँग हुन्छ? लेन्थसँग र इन्भर्सली प्रोपोर्सनल टु ग्राभिटीसँग। ग्राभिटी बढ्यो भने टाइम पिरियड बढ्छ है, तर लेन्थ बढ्यो भने टाइम पिरियड के हुन्छ त? बढ्छ। लेन्थ घट्यो भने टाइम पिरियड पनि घट्छ है। अथवा एउटा सिम्पल पेन्डुलम यसको लेन्थ सानो छ भने के हुन्छ? टाइम टुक्कु टुक्कु हुन्छ कि नै, तर लेन्थ ठुलो बनाइदियो भने त यहाँदेखि यहाँसम्म जान्छ, यहाँदेखि टाइम पिरियड पनि के भयो त? बढ्दै जान्छ। यसरी बुझ्नु पर्यो है। र नोट गर्नु सबैले एकचोटि। यसरी हामीले के पत्ता लगायो भन्दाखेरि कुनै पनि रिलेसनहरू पत्ता लगाउनको लागि यो पनि इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ थाहा पायौ है। ल अब मैले सबै कुरालाई मेटिदिएँ। त्यसपछि अर्को थर्ड पोइन्ट के हो भन्दाखेरि हेरौँ, Use of it is used to derive convert the value of physical quantity, convert the value of एउटा फिजिकल क्वान्टिटीको भ्यालु अर्को फिजिकल क्वान्टिटीमा कन्भर्ट गर्नको लागि चाहिँ यो एकदम भेरी भेरी इम्पोर्टेन्ट छ है। फर इक्जाम्पल वान न्युटनलाई डाइनमा कन्भर्ट गर्नु, 1 न्युटन इक्वल टु कति डाइन होला भनेर थाहा पाउनु पर्यो है। सो 1 न्युटन, न्युटनको 1 न्युटन इक्वल टु के लेख्न पायो भन्दाखेरि force equal to m into G। Mass भनेको के हो त? केजी। यसको युनिट के भयो त? Meter per square second, meter per square second। So to convert into अब यो एसआई युनिटलाई अब के गर्नु पर्यो भन्दाखेरि डाइनको 1 डाइनको युनिट के भयो त? 1 dyne is equal to gram cm per square second। Therefore अब to convert into 1 newton by 1 dyne equals to हामीले kg meter per square second is divided by gram cm per square second। It means that यिनीहरूको dimensional formula is kg by g meter by cm square second by square second। सबैले cm मा। यसलाई हामीले के लेख्न पायो त? 1 केजीमा कति ग्राम रे? 1000 ग्राम। 1 मिटरमा 100 cm। सेकेन्डको 1 सेकेन्ड 1 सेकेन्ड क्यान्सल भयो। सो के लेख्न पायो त? ग्राम ग्राम क्यान्सल हुन्छ भने 1000 इन्टु 100, सबै युनिट युनिट के भयो त? क्यान्सल। सो के भयो त? 1000 भनेको 1 लाख यानि 10 को पावर कति भयो त? 1। So 1 newton by 1 dyne is equal to के लेख्न पायो त? देयरफोर यो डिभाइड के भयो भने चाहिँ त मल्टिप्लाई हुन्छ। So 1 newton is equal to 10 को पावर 5 के भयो त? डाइन। यसरी हामीले कुनै पनि फिजिकल कुनै पनि भ्यालुलाई एउटा भ्यालुबाट अर्को भ्यालुमा कन्भर्ट गर्नलाई यसले मद्दत पुर्याउँदो रहेछ है। अर्को हेरौँ, कति दुई तिनवटा भए, दुई तिनवटा हामीले सम्झ्यौँ भने भइहाल्यो, अरू धेरै चाहिँ हामीले घोक्नु पर्दैन है।
अर्को क्वेसन के भनेको छ? To find the dimension of constant, dimension of constant value। कुनै पनि कन्स्ट्यान्ट भ्यालुको डाइमेन्सन कसरी पत्ता लगाउनको लागि यसले मद्दत पुर्याउँछ, कसरी पुर्याउँछ भन्ने कुरा पनि हेरिहालौँ है। अर्को पोइन्ट पनि हेरिहालौँ। जस्तै हामीले के थाहा छ त? F equal to G M1 into M2 by D square। जीको भ्यालु थाहा छैन भने F into D square divided by mass into M1 into M2 गऱ्यो भने जीको भ्यालु आउँछ कि नै? सो फोर्स भनेको ML per T square into D square भनेको L square divided by mass भनेको एम इन्टु एम है, equal to G। Therefore G equal to के भयो त? एउटा एम क्यान्सल, एमको पावर -1, एल को पावर 1 र 2 कति भयो त? 3, टीको पावर -2। यसरी हामीले डाइमेन्सनल फर्मुला पत्ता लगाउनको लागि पनि यसले के गर्छ त? एकदम मद्दत गर्छ। अर्को भनेको लिमिटेसन, केही कमी कमजोरी पनि होला। लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस। यो डाइमेन्सनल फर्मुला, डाइमेन्सनल एनालाइसिसको के के कमजोरीहरू भयो त? It does not give the information about the dimensional constant है। Does not give information about dimensional कन्सट्यान्टको बारेमा, constant dimensional about dimensionless constant। जुन चाहिँ एकदम डाइमेन्सनै छैन भने त्यो कन्सट्यान्टको भ्यालुको लागि यसले इन्फर्मेसन दिँदैन। It does not depend on more than three factors। यो चाहिँ तिन फ्याक्टरभन्दा बढीमा डिपेन्ड हुँदैन। एक्सपोनेन्टियल होइन। You cannot derive the formula। हामीले यहाँबाट क्यानट डिराइभ फर्मुला, यो चाहिँ फर्मुला निकाल्न सक्दैनौँ। अर्को, it gives no information whether the physical quantity scalar। It does not give the information about the quantity is scalar or vector। कुनै पनि क्वान्टिटी वास्तवमा स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो भनेर त्यसको चाहिँ इन्फर्मेसन दिँदैन है। सो अब लास्टमा अब हामीले चाहिने भनेको यतिसम्म पढौँ होइन। बेसिक अब केही बाँकीहरू छ भने अर्को भिडियोमा हामीले पढौँला। I don't think so कि अब केही बाँकी होला। केही चेन्ज इन लेन्थ, अब मेजरमेन्टको इररहरू हामीले पढौँला अर्को भिडियोमा होइन। इररहरू के हुन्छ, change in length less than 10% भयो भने के होला, मोर देन 10% भयो भने के हुन्छ। हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले कम्पिटेटिभ इक्जाम सिएमा धेरै पटक क्वेसन सोधेको हो। त्यही भएर त्यो कुरा चाहिँ नेक्स्ट पार्टमा डिटेल एक्सप्लेनेसन गरौँला है। Okay, thank you for watching this video and see you next classes।